कसको जुत्ता हौ यो? भाइ।
तिमीलाई त के गर्छ?
भाइ, मलाई लगाइदेऊ भाइ, भाइ, मलाई लगाइदेऊ न। छोरा, मेरो चाहिँ खोइ? मलाई पनि लगाइदेऊ न। यो मेरो हो।
मन नआउने राख, मन नआउने राख। जुत्ता लगाएर कहाँ जाने अब? म त काम पो गर्नु पर्छ।
यहाँनिर चाहिँ सबले बाबालाई जुत्ता लिएर जुत्ता लाउनु अनि जाउँ भन्दैछ। उसले पनि जुत्ता लगाइरहेछ। यहाँ ठुलो मम्मीले पठाइदिएको जुत्ता बाहिरबाट पठाइदिनु भएको दिदीले। यो जुत्ता यसलाई एकदम मन परेको छ, छोड्दै छोड्दैन। बाबालाई उठाइकन छाडो। खुट्टामा लगाएर पनि देखाइदेऊ नि त अनि। ए, ठ्याक्क राखी पनि दिएको। लाउनु भन नि त। आर्सब? बाउलाई तान्दैछ। यस्तो छ। ल एकछिन बाउ छोरा उफ्रिनु त, उफ्रिनु ल एकछिन।
यो त पर्दैन।
हाफ प्यान्टमा हुँदैन अरे हौ, पेन्ट पनि ला भन्दैछ। भान्सा पुऱ्याएर लिएर आउनु आर्सबलाई।
कुन भेट्ने?
उसको लुगा पनि ल्याउँदैछ। त चाहिँ त्यतिकै जाने आर्सब, तिमी त्यतिकै जान्छौ? स्टाइल फेरि खतरा छ, खतरा। बाउलाई लगाइदिन आँटो।
यसरी नै बस्ने म जसरी।
ए, बाबा जसरी नै बस्ने। ओहो, दुरुस्तै बाउकै छोरो है। आम्मा आम्मा, नक्कल। नक्कल त के छ के छ नि हौ आर्सबको त। आर्सब, तिमीलाई ती नक्कल गर्न कहाँबाट आउँछ? त्यो सर्ट खोजेको होला क्या, सर्ट।
आइयो।
उसलाई दिन्न, उसलाई दिन्न, के गर्छ? जिन्दगीमा कहिले छोरालाई डुलाउनु लगेको भए पो थाहा हुन्छ। यसो कहिलेकाहीँ यसो बजार सजार लिएर जानु, डुलाउन, यसो घुमाउनु ठाउँ लगे पो।
अहिले दिनभरि घुमाएर ल्याएको होइन?
कहाँ डुलाउनु भयो दिनभरि? जन्मेदेखि एकचोटि डुलाएर हुन्छ? जानु भान्सा कुहाएर लिएर आउनु। बाई आर्सब, ओए आर्सब, बाई बाई। गयो मेरो छोरो। अनि मलाई चाहिँ सन्चो छैन, म चाहिँ अब सुत्छु एकछिन, दबाई खाइरहेछु भर्खर, अब आराम गर्छु। बाउ छोरा चाहिँ आर्सबले चाहिँ जसरी होइन बाउलाई लिएरै गयो। अब कतिखेर यसो बाटो डुलाएर आउनुहुन्छ होला, अझै आराम गर्दै गर्छु।
गाइज, बाई बाई। मेरो आँखा टल्क्यो होला पक्कै पनि। यस्तो भइसक्यो।